नमस्ते, म पदमबहादुर विष्ट। हजुरहरू विश्वको जुनसुकै कुना कन्दरामा भए पनि हजुरहरू सुरक्षित तरिकाले बस्नुहोला र विश्वभरि महामारीको रूपमा रहेको फैलिएको नोभेल कोरोना भाइरस कोभिड-19बाट बच्नुहोला र हजुरहरू सुरक्षित तरिकाले यो समयमा सेल्फ क्वारेन्टाइन घरमै बसेर आफू पनि बच्नुहोला र अरूलाई पनि बचाउनुहोला, भिडभाडमा नजानुहोला र यतिखेर हजुरको घरमा आफन्त बोलाउने र कसैको घरमा आफन्तहरूको घरमा पाहुना लाग्न जाने काम पनि नगर्नुहोला। यो समयमा सुरक्षित तरिकाले घरमै बसौँ र यो समयलाई बिताउन विभिन्न किसिमका email, internet, mobile, radio, TV हेरेर के नयाँ लेख रचना अनि पढेर स्टडी गरेर पनि यो समयलाई बिताउन सकिन्छ। र यो समयमा हजुरहरूले घरबाट बाहिर जानु छ र इमर्जेन्सी कामको लागि जानु छ भने अनिवार्य रूपमा मास्कको प्रयोग गर्नुहोला भन्न चाहन्छु। र यो समयमा हजुरहरूलाई 104 डिग्रीभन्दा बढी ज्वरो आएको खण्डमा र श्वास फेर्न गाह्रो भएको खण्डमा नजिकैको स्वास्थ्य संस्था या अस्पतालमा अनिवार्य रूपमा चेकअप गर्न जानुहोला। र यो समयलाई अति संवेदनशील भएर लिनुपर्ने अवस्था आएको छ। विश्वभरि फैलिएको नोभेल कोरोना भाइरसबाट बच्नको लागि यो समयमा हजुरहरूले अनिवार्य रूपमा व्यक्तिगतदेखि सामूहिक र घरायसी सरसफाइ अनिवार्य रूपमा ध्यान दिनुहोला र अनिवार्य रूपमा साबुन पानीले हात मिची मिची धुनुहोला र हात मिची मिची धोएर मात्र खाना खाने बानी बसाल्नुहोला र नियमित रूपमा व्यक्तिगतदेखि सामूहिक घरायसी सबै सरसफाइमा ध्यान दिउँ र सुरक्षित तरिकाले घरमै बसौँ र घरबाट बाहिर निस्किनुपर्ने अवस्था आयो भने अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ र घरमा आएको खण्डमा धेरैजनाहरूसँग सम्पर्क नगरौँ। अनि यो समयमा हजुरहरूले विभिन्न किसिमका कामहरूलाई हल्का थाँती राख्नुपर्ने अवस्था आएको छ र कुनै सामान किन्न जानु छ भने त्यहाँ 1.5 मिटरको दूरी कायम गरेर केही टाढाबाट त्यो काम गरेर आउनुहोला। बजारतिर जानु छ भने पनि सकभर नजानुहोला। यो समयमा कुनै कुनै ठाउँमा लकडाउन खोले पनि विश्वभरि लकडाउन खोलेको अवस्थामा पनि केही कतै बिरामीहरू अझै पनि रहिरहने भएको कारणले गर्दा धेरै लकडाउन खोले पनि धेरै अगाडि नबढ्नुहोला र धेरै भिडभाडमा नजानुहोला। आफू सुरक्षित तरिकाले बस्नुहोला र आफू भए यो संसार हुन्छ र ज्यान भए भोलि सब चिज धन पनि भइहाल्छ र यो अवस्थामा सबैले संवेदनशील भएर सोच्नुहोला र संवेदनशील भएर घरमै बस्नुहोला र अनिवार्य रूपमा सरसफाइमा ध्यान गर्नुहोला र यताउता भिडभाडमा पनि नजानुहोला भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।